डक्टरले पेटको अपरेसन गर्यो अरे, कैँची छोडिदियो अरे, कपडाभित्रै छोडिदिएर सिलाइदियो अरे, खुट्टाको प्रब्लम लिएर गएको डाक्टरले यहाँ पेट चिर्यो अरे, यो कसरी हुन्छ?
त्यो वास्तवमा नहुनुपर्ने। अब I don't know कि कसरी भइरहेको हुन्छ, किनभने अपरेसन गर्नु अगाडि सबै सामान गनेर राखेको हुन्छ। हामीले तपाईँले सामान दिएको सबै त्यहाँ पुगेछ कि छैन, ट्रलीमा पुग्यो भनेपछि बल्ल हामीले चाहिँ क्लोज गर्छौँ, नपुग्दा हामीले खोज्छौँ पनि कहाँ गएको छ, तले झरेको हो कि या पेटभित्र छुटेको छ।
आजसम्म कतिवटा अपरेसन गरिसक्नु भएको छ, कतिजनाको पेट चिर्नुभयो?
झन्डै झन्डै अहिले 11,500 जति नागिसक्यो होला मैले 5 इयर्समा हेर्दाखेरि।
मान्छेलाई सुताएर बिहोस बनाएर भुँडी चिर्दाखेरि डर लाग्दैन?
लाग्दैन, पक्कै पनि लाग्दैन। सर्जनहरू डराउनु पनि हुँदैन त्यो लेभलमा, होइन? जो डरायो त्यसले त अपरेसन गर्न सक्दैन।
साँच्चै के डक्टरहरूले अपरेसन गर्नुभन्दा अगाडि कि ड्रिङ्क गरेर अनि अपरेसन?
होइन, होइन, त्यस्तो त्यो पक्कै पनि होइन। अहिलेसम्म एकजना पनि सर्जन मैले फेला पारेको छुइनँ जसले चाहिँ अब रक्सी खाएर गएर अपरेसन गर्नुभएको छ, एकजना पनि फेला पारेको छैन।
केटाकेटी हुँदाखेरि गाउँमा चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि यो भात खाँदाखेरि पानी खाँदाखेरि चाहिँ ढुङ्गा निलो, त्यही भएर त्यही गरेर ढुङ्गा चाहिँ स्टोन बन्नु भनेको यो चाहिँ यसमा चाहिँ कति
त्यो सही भन्नुभयो। त्यो मैले पनि अब बच्चामा हुँदाखेरि त्यस्तै त्यस्तै भन्ने कुरा थियो, तर त्यस्तो के पनि छैन।
पिसाब थैलीबाट चाहिँ ढुङ्गा निस्किन्छ भन्छ कि त्यो पिसाब फेर्दाखेरि टुङटुङ टुङ ढुङ्गा झर्ने हो र कि के हो?
होइन, यस्तै छ, सेमै हो।
जुन आन्द्रा दुलो परिसकेको हुन्छ या चुटिसकेको आन्द्रा हुन्छ त्यसलाई चाहिँ कसरी उपचार गर्नुहुन्छ?
त्यो जुन प्वाल हुन्छ त्यसलाई प्वाल हामीले सिलाइदिने हो।
सिलाउँदाखेरि चाहिँ अब केले सिलाइन्छ चाहिँ?
धागोले नै हो।
ग्यास्ट्रिक भनेको एक्ज्याक्टली हो चाहिँ के अनि कसरी उत्पन्न हुन्छ यो?
ग्यास्ट्रिक भन्दा पनि ग्यास्ट्राइटिस हामी भन्छौँ, जस्तै असन्तुलित खाना, बिना टाइमको खाना र पानीको कमी, यो तिनटाको सम्मिश्रणले तपाईँलाई उब्जिएको यो ग्यास्ट्रिक हो।
एपेन्डिक्स फुट्यो अरे, पड्कियो अरे, बिग्रियो अरे एपेन्डिक्स, अनि यो त खतरा अरे, यसले त यो ज्यानै लिन्छ भन्छन्, यो कतिको खतरनाक छ मान्छेको लागि?
मैले भने जस्तै कि अब एपेन्डिक्सले कतिको कम्प्लिकेटेड छ त, कतिको गाह्रो छ त, मान्छेको ज्यान पनि जान सक्छ त, हो जान सक्छ, किन जान सक्दैन?
एकैछिनमा चाहिँ अब केही खानेकुरा खायो भरे चाहिँ बान्ता हुन थाल्यो, र एकछिन पछाडि झाडा पखाला लान थाल्यो, अब त 5-5 मिनटमा टोयलेट गइराख्नुपर्ने अवस्था आउँछ, यो किन हुन्छ?
तपाईँले भने जस्तै कि एकैछिनमा तपाईँ सबै राम्रो थियो, केही खायो, खाएपछि जान, त्यो फुड पोइजनिङ चाहिँ म्याक्सिमम् चान्सेस हुन्छ।